नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। अहिले चाहिँ 5:30 हुँदैछ। म चाहिँ उठेको, आमा मुख धुँदै हुनुहुँदो रहेछ। 5:30 बजी उठ्छु कि अचेल आमा र म चाहिँ उठ्छौँ। अनि मौसम यस्तो छ आजको, डुम्म। यो चाहिँ 5:30को नजारा है।
मैले कालतिर कटिङ, गोदावरीको कटिङ पनि सारेको छु।
कहिले? ए फर्स्टमा अब फुलै त देखाउने होला नि, के गर्ने त। न यहाँतिर त यस्तो यस्तो के माकुरा हुन्छ। त्यो हाम्रो त्यो बत्ती बाल्ने ठाउँमा मसिनो मसिनो यत्रो यत्रो कस्तो डल्लो डल्लो किराहरू आउँदो रहेछ राति उड्ने। बिहान कोही त त्यत्तिकै झरेर बस्दो रहेछ नि, जुरेली आएर टिपेर खान्छ। ए आमाले यहाँ गोदावरी सराउनु भएछ सबै त। कस्तो राम्रो लाग्छ नि भोलि यहाँ ठ्याक्कै पुरा जम्मा हुँदाखेरिमा। अनि यस्तो छ, माथि माथि यस्तो छ, चरा कराउँछ, यस्तो छ, शीतल छ अहिले बिहान चाहिँ। अब मुखहरू धुन्छु अनि नानी उठाउनुपर्छ, फेरि त्यही रुटिन, नानी पुऱ्याउनु जानुपर्छ। फेरि बिहान बिहान त घाँटी पनि बसेको हुन्छ। छैन मलाई। म चाहिँ बेल्दैछु, आमाले आज चाहिँ पुरी बनाउँदै हुनुहुन्छ, बाबुहरूलाई खाजा पनि। अनि म पनि आज, मलाई त हिजोतिर पुरी खानु मन लागिरहेको थियो दिउँसो, फेरि मलाई जानुलाई एकदम झ्याउ लाग्छ कि झर्नुलाई, भोक्का बस्छु म, कहीँ जान्न लिनुलाई, पुरी लिनु। बनाउनु त हाम्रो अगाडि पनि बनाउँछ नि त्यहाँ, म त अहिलेसम्म गएको छैन त्यहाँ। मलाई चाहिँ त्यो पर 2 नम्बर गेटनिर, बसपार्कको गेटनिर यस्तो राम्रो बनाउँछ कि ताजा ताजा बनेको बनेको कति भिड हुन्छ त्यहाँ, मनपर्छ को जाने र त्यहाँ। यहाँ बाबुको खाजा चाहिँ यति सससँग खाने अरे उसको। यति हेर न, दुध ल्याइदिन्छु है, सब्जी, दही, खुवा, केही खानु मान्दैन। यो दुध बाबुलाई हालिदिएको नखाने अरे उसले। यो कवितालाई दुध। अनि अब अहिले सससँग प्याक गरिदिनु पर्ला। ऊ पनि यति दुध पनि खानु मानेन। ल बाबु सब्जी खाऊ न त थोरै। दुध। ल टेबल अलि यता तान्न।
भयो होस्।
कति खाने पुरी?
भयो।
अझै खानु 4-5वटा। तिमीलाई ल्याउने पुरी? हाम्रो खाजा, यहाँ आमा र मेरो चिया। अलि मिठो जस्तो खाजा भयो भने म पनि खान्छु क्या।
आज चिया पनि भरिभरि छ।
यो कविताको प्लेट हो कि, त्यसमा मैले अलिकति सब्जी हालेर लिएर आएको, त्यसमा खाँदा तेल छोडेको रोटी हो यो।
त्यहाँ के के खोज्दैछ भने क्रिम पनि खोज्छ। हो, कहाँ रहेछ? अब एउटा
त्यसमै त्यो नयाँ चाहिँ राखौँ न त है। सनस्क्रिन चाहिँ त्यो भित्रै हो, अर्को चाहिँ युज गरौँ, यो वाला क्रिम चाहिँ राखौँ है त। लिएँ आमा। हेर्दा कति मिठो हुन्छ। यो अस्ति लिएको खुवा हो कि, नानीले खाएरै सकायो, चाहिँ नानीलाई नै ल्याइदिएको हो। के बनाइदिउँ सोचेको थियो, पछि केही पनि बनाएन। अनि नानीलाई खुवा प्याक गरेको, बिग्रिन्छ कि भनेको फ्रिजमा राखेको चिज खै। त्यहाँ बस पार्कमा त्यहाँ किन त्यो ल यत्रै हुन्छ है, ल यत्रै हो ल त्यो पराठा। योभन्दा भयो भने हाफ इन्च ठुलो होला क्या रोटी। चारवटा रोटी, एउटा तरकारी अनि जेरी एउटा लियो भने 100 रुपियाँ। तर ठिक छ नि, त्यो चारवटा रोटी, एउटा जेरी, तरकारी अनि चिया ट्याक्क खायो भने अघाउँछ नि त मान्छे। कहाँ कहाँबाट कति भिड हुन्छ त्यहाँ।
यसो पस्ने ठाउँमा
2 नम्बर गेटमा क्या, माथिल्लोपट्टिबाट गेट। पहिला पहिला त तल्लोपट्टि पनि थियो, 1 नम्बर गेट भन्थ्यो, हाम्रो बिल्डिङसँगै जुडेको।
त्यो त बन्द भयो है।
बन्द भयो नि त्यो। के भन्छ, पहिला त्यो भत्काउँदाखेरिमा बालेनले त्यो मेयर हुँदाखेरिमा त्यो भत्काउँदाखेरिमा त्यो अगाडि अगाडिको सबै भत्काएको थियो नि, त्यो टाइममा त खुल्छ भनेर सबै खुसी भएको थियो। के को खुल्छ र बन्द गरेर चिजहरू। मेरो खाना यहाँ प्याक भइसकेछ। आमा र बाबु निस्किसक्नु भयो कि नै? यस्तो हतार हुन्छ बिहान बिहान के भन्ने र। भर्खर निस्किनु भयो बाबुलाई पुऱ्याउनुलाई। मेरो खाना चाहिँ आमाले यसमा प्याक गरिदिनु भएको छ आज। कि बच्चाहरूको त होइन नि, मेरै हो नि।
दिदीकै होला।
ल त्यसमा कविता, उयो फुल हेर्न कत्रो फक्रेको है, उयो बिचको हेर्न। म त यति ठुलो भएको त देखेको थिएन है फुल त यो त। यो चाहिँ
हो, त्यो चाहिँ कति सानो सानो गरेको है।
कस्तो राम्रो फक्रेको कि यो चाहिँ चक्क गरेर।
यो के कस्तो मजाले गोलो।
मलाई सबभन्दा अहिले मनपर्ने भनेको यिनीहरू हो क्या। फुल त सबै राम्रो हुन्छ होइन आफ्नो ठाउँमा, तर सबभन्दा भनेको
घाँस
तैँले ल्याएको घाँस होइन कविता, यो जिउछ?
ओ यो त कति राम्रो बाँचिहाल्छ नि। दुबो त चाहिने दुबो यो।
दुबो त चाहिन्छ। कस्तो उकुस पुकुस हुने दिन छ है आज।
अँ,
त्यो हेर न माथि माथि ऊ के आकाशहरू कस्तो।
तर पनि यस्तोमा हिँड्नुहरू चाहिँ ठिक हुन्छ नि त।
अस्ति नै के अरे स्वयम्भू जाने दिनमा पो घाम लागेको के।
ए, चिप्ले किरा रहेछ।
कस्तो भयो हात? स्किनमा लगा न,
होइन, मेरो हातमा त लागेको छैन।
स्किनमा लगा न।
छी। ओइ, यो त सबै फुलहरू पो रहेछ।
फुल त हो त नि होला भन्छु म, मलाई थाहा छैन।
क्या उही यिनीहरूको सब।
एक दिन त म यो सबै फुलहरूको खिचेर के कविता ऊ बनाउँछु सर्ट। हेर्न कविता, यो पिङ्कभित्र पनि व्हाइट कलर हुँदो रहेछ है।
क्या?
यो पिङ्कभित्र के उस्तो कोपिलो हुँदो रहेछ।
अँ,
My God, कस्तो राम्रो देखेको एकदम। कस्तो भनेको जुन फुल हेऱ्यो त्यही फुलै त्यो के यस्तो के बोल्ला।
यसको त प्रुनिङ गर्नुपर्ने,
हेर्न
कटिङ। ओहो हो हो, अब हाम्रो त सिमी खाइ नसक्ने हुनु लागेछ।
कविता हेरेर आमालाई बिचरा अस्ति पनि एउटा फुलेको फुलमा फोटो खिच्छु भन्दा भन्दै फुल त मऱ्यो यो वाला।
अब कति धेरै छ त नि।
अब खिचिदिनु पर्ला फोटो, दामी देखेछ। अनि तैँले यो देख्यो, यो देख्यो?
के हो यो?
आमाले गोदावरी कति रोप्नु भएको। ए आमाले त यहीँको मुन्टो चुडाएर पो रोप्नु भएको रहेछ क्या।
अँ, यो मुन्टै छुटाउँदै रोप्ने अरे, जति मुन्टो छुटाउँछ त्यति धेरै उम्रिने अरे कि।
ए ठिक छ है।
यो के हो थाहा छ?
लौका
घि, यो घिया।
आमाले भन्नुभएको लौका र घिया एउटै त हो नि। मलाई त त्यो
ओ लालु पाते पनि लागेछ।
मलाई त मैले जबरजस्ती ल्याएको हो यो उताकोबाट। मलाई चाहिँ त्यो हरियो खुर्सानी लम्चोवाला टक्क टिपेर खानु मन लागेछ, आफ्नोमा छैन रहेछ।
ओहो, कति धेरै कोपिला लागेछ फेरि। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा।
लिली हो के हो? लिली हो?
यो रेन लिली,
ए
यसको बोलते हैं रेन लिली।
कविता, यो र यो डिफ्रेन्ट कलर हो र कि यही पछि यस्तो हुन्छ? यो फुल हो?
यही हो।
ए अहिले त कस्तो अरेन्ज अरेन्ज पिच पिच टाइपको है। ल म चाहिँ निस्केँ है।
मलाई फापर त मिठो लागेन।
तैँले खाएर फापर
एकचोटि बनाउनु भएछ त नि आमाले।
त थियो भनेको त्यही बेलामा है।
अँ होइन, म थिएन, म आएर दोस्रो दिनमा खाएको।
मलाई त सब मिठो। ए तेरो लागि बासी बचाएको थियो। ल बाई, ल ल निस्किन्छु अब।
तर म कहाँ गएको थिएँ होला त्यतिखेर भन्ने कुरै थाहा लागेन।
हो भने त कहाँ गएको थियो त? त अब धेरै बाहिरै हुन्छ, अब के भन्ने र।
त्यही त, म कहाँ गएको थिएँ भन्ने कुरै मलाई थाहा लागेन।
ल ल बाई।
ल बाई।
मेरो स्कुटी बाहिर छ।
सिन्धुपाल्चोक गएको थिएँ क्या म?
कहाँ?
सिन्धुपाल्चोक गएको थिएँ क्या म?
यो वाला पनि फुल्यो भने त दिउँसो त फुल्छ होला नि यो।
आज?
होइन मतलब यस्तै अरू बेला।
ए यिनीहरू? फुल्छ होला।
यो फुलेपछि झन् राम्रो देख्छ।
यो फुल कति हेल्दी भएको,
ओहो म त यत्तिकै जानु लाग्यो र जुत्तै नलगाएर हेत्तेरिका।
यिनीहरूको दिदी कति हेल्दी भएछ हेर्नु न।
त्यही त।
योपालि यिनीहरू चाहिँ हेल्दी भएन हौ।
यस्तो वाला मौसम कस्तो हुन्छ है कविता, भुक्क भुप्प परेको। ल बाई ल।
ल बाई।
साथीहरू, म चाहिँ पसल पुगिसकेँ। पसल पुगेर साफसफाइ गरेँ, भुइँमा पोचाहरू लगाएँ। अनि त्यसपछि यहाँ कटिङ गर्नुपर्ने थियो। अनि मैले ब्लाउज काट्यो, एउटा दुईवटा तिनवटा। अनि यसको साडीहरू चाहिँ म बेलुका चाहिँ घरमै लानु पर्ला सोचिरहेको छु। फल्सको लागि चाहिँ यहाँबाट रेडी गरेर। र म चाहिँ यो चाहिँ अहिले फर्स्ट यो सिलाउँछु, अनि फर्स्ट सिलाउँछु, सेकेन्ड सिलाउँछु, अनि थर्ड। अब कतिवटा भ्याउँछ त्यही अनुसारको काट्नु चाहिँ मैले तिनवटा काटिसकेँ साथीहरू, एउटा दुईवटा अनि तिनवटा है। अनि पहिला नम्बर यो सिलाउनु पऱ्यो, अनि कति भ्याउँछ त्यति। अनि फल्स चाहिँ म घरमै लान्छु। चारवटा छ फल्स चाहिँ, चारवटा उहाँको चाहिँ फेरि चारवटा साडी र तिनवटा ब्लाउज छ। अचेल के भइरहेछ, कसैको पाँचवटा साडी तिनवटा ब्लाउज आइरहेछ, कसैको चारवटा साडी तिनवटा ब्लाउज, त्यस्तै त्यस्तै भइरहेछ। अनि यसको चाहिँ योवाला चाहिँ यहाँ चाहिँ हाम्रो आमाले कलर लाउँदै हुनुहुँदो रहेछ, अनि भिडियो बनाएर पनि राख्नु भएको रहेछ। अनि पहिला चाहिँ यो वाला कलर लिएर आएको थियो हामीले, यो भित्ताको कलरसँग म्याचिङ हुन्छ भनेर। फेरि पछि आमाले सेतो नै राम्रो लाग्छ, यो नहाल्ने भन्नुभएको थियो। अनि त्यसपछि कविताले फेरि अर्को सेतोको बट्टा पनि ल्याएको थियो। अस्ति चाहिँ हामीले प्राइमर मात्रै लगाएको थियो नि त यहाँ। अनि त्यसपछि सेतोवाला पनि ल्याएको थियो हामीले कलर। फेरि आमाले चाहिँ त्यो चाहिँ सायद प्राइमर सोच्नुभयो होला। अनि शनिबार जहिले पनि मलाई फेरि के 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 गरिरहनुपर्छ नि त, त्यो भएको कारणले आमाले मलाई सघाउनुको लागि चाहिँ यो कलर लगाइसक्नु भएको रहेछ। यही कलरको हामीले चाहिँ अब सेतै नै लाउने भनेर सोचेको थियो। सेतोले चाहिँ पुरा उज्यालो देखिरहेको थियो नि त, त्यही भएर चाहिँ हामीले सेतो लाउने भनेको त आमाले चाहिँ यही कलर लगाइदिनु भएको रहेछ। अनि त्यसपछि अलिकति मजाले खोइ बाक्लो भयो कि के भयो राम्रोसँग चाहिँ। अब हुनु त आमाले यति दुःख गर्नुभएको, माथि चढ्ने तल झर्ने गर्दाखेरिमा साह्रै हुन्छ नि त, कति थकाइ लाग्छ। अब मैले यसमा चाहिँ फेरि अलि राम्ररी मजाले फिनिसिङ आएन कि, त्यो कलरहरूको मिलाएको अलिक भएन कि। अनि त्यसपछि चाहिँ मैले अब चाहिँ फेरि अरू दिनमा शनिबार हुन्छ कुन दिन हुन्छ अलिकति राम्रो गरेर लाउने। अनि एक्स्ट्रा ठाउँमा पनि यो तल्लोपट्टि चाहिँ अलिकति एक्स्ट्रा ठाउँतिर पनि साइड साइडमा गएछ के। अनि त्यही भएर चाहिँ अहिले मैले भोइस ओभर गर्दाखेरि चाहिँ मेरो घाँटी खसखस भइरहेछ साथीहरू। मैले अहिले भर्खर त्यो खाएको के भन्छ त्यसलाई भन्नु आएन, चुकन्दर के के भन्छ त्यसलाई, घाँटी खसखस भयो। अनि त्यसपछि अलिकति कलर यो मजाले मलाई अलिक चित्त बुझेन के यो कलरले। लाउनु चाहिँ आमाले एकदम राम्ररी दुःख गरेर लाउनु भयो होइन, मिहिनेत गरेर लाउनु भयो। अनि त्यही भएर चाहिँ यो कलरलाई म फेरि अब रिपिट गर्छु। अलिकति पातलो पनि भयो जस्तो लाग्यो कि मलाई। अनि यो माथि माथि पनि एक्स्ट्रा लाग्यो कि। अब एक कोट यसमा फेरि लाउँदाखेरिमा उयो टाइलमा पनि लाग्यो कि अलिअलि। अनि यसलाई पनि पुस्छु र यसमा पनि अब पछि अलि राम्ररी लाउँछु भनेर चाहिँ यहाँ आमाले चाहिँ यहाँ मेरो लागि चाहिँ यो काम सघाइदिनु भएको कि बिचरा आमाले। लाउने चाहिँ हामीले व्हाइट भनेको थियो, सेतोमै राम्रो लागिरहेको थियो यो खास भने कलर चाहिँ। अब हेरौँ अब यसलाई दोहोऱ्याउने कि सेतो लगाइदिने हो कि। मैले राखेँ, अब म फोम निकाल्छु। 36को साइज हो, हाल्नुपर्छ, दुई साइज ठुलो हाल्नुपर्छ नि त। अनि 38को हाल्छु म, तिनवटाको निकालिहाल्छु एकैचोटि। दुई, तिन, तिनवटा निकालेँ। ल, दुईवटा चाहिँ अहिले यता राख्छु। धागो खोज्नु पऱ्यो पहिलो नम्बर। यो चाहिँ चारवटा हो साडी चाहिँ, एकैजनाको हो यो पनि। अनि यो चाहिँ मैले लानु पर्ने भयो घरमा। अहिलेसम्म चाहिँ पानी परेको छैन साथीहरू। पानी परेपछि मैले सामानहरू लानै नमिल्ने हुन्छ कि, डिक्कीमा कति नै अट्छ। अब आफ्नै सामानहरू हुन्छ, जस्तो खानाको टिफिनहरू, अब आफ्नै ब्याग, त्यो भित्र पर्सहरू के केहरू हुन्छ, त्यो भएर धोएन मुख। तिमीलाई भनेको। अब के भन्छ हौ? ब्रस गरेको बाबुले? ओ चाबी पनि ल्याउनु पर्ने, चाबी लगाउनु पर्ने। ब्रस राम्रो धुनु पर्दैन? धोयो? मुख चाहिँ कहिले धुने त? अझै ब्रस मात्रै गरेको?
शीतल छ। चन्दा मामा देखाइदिन्छु। के हो कुनि यो हरियो? यो चाहिँ एक जोर लुगा राखेको छु। त्यो चाहिँ मेरो पसलमै त्यो लगाएको चाहिँ त्यो धागै धागो हुन्छ कि त्यो सुतीको लाउँदाखेरिमा चाहिँ, अनि त्यो भएर चाहिँ ल आधी घन्टा हेर है त। ल यो फोन पनि लैजाऊ मेरो भित्र, म यो मेरो मिसिनमा यहाँ रुको न। यो दिउँसो सुतीको कपडा लगाएको, कटनको लगाएको चाहिँ धागो टाँसिन्छ, त्यही भएर चाहिँ हातले धुन्छु। त्यस्तो नगर, जी जस्तै देख्छ। ची के हो बाबु? दाँत त राम्रो छ नि यसको, खोँडे भए पनि। खोँडे दाँत, खोँडे त होइन, बिचराको दाँत आइहाल्छ नि होइन।